कस्तो बेकुफ भइएछ। अब म जस्तो मान्छेको त त्यो हाल भयो भने यी त बिचरा झोलै होला। के भन्ने है, मेरो साथीभाइ पनि भन्यो रिसाउँछ होला फेरि। फेरि गोर्खाले लाङ्गै नचाह्यो क्या आफूलाई। पहिल्यै सेट हुन्छ कसलाई दिने कसलाई नदिने भनेर। मलाई लाग्छ यो मान्छेको पनि पहिल्यै सेट थियो यसलाई दिने भन्ने कुरा र सबै निर्णय रविले जेलभित्रबाट गर्थे। कान्छी नहुने त मेरो विचारमा कोही पनि छैन होला यहाँ। दुर्गाले नै भनिरहेछ एमालेको 60 वर्ष उमेर माथिका कतिजनाको त चाडी नरेन्द्र मोदी 4जनाको टिम लिएर हिँडिरहेछन्, हाम्रा लुवाङ्गेहरू चाहिँ 25 जना लिएर हिँडिरहेछन्। ल हेर्दा के काम छ तिनीहरूको त्यहाँ, कसले तिर्छ त्यसको पैसा? ऋण त हामीलाई लाग्ने होला नि त। होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भन्थे, त्यस्तै भयो। कालापानीको प्रकरण भनेको इतिहासको विरासत हो। मै प्रधानमन्त्री भए पनि केही गर्न सक्ने स्थिति छैन। अब चिनको त परराष्ट्र मन्त्रालयको विज्ञप्ति नै आइसक्यो, लिपुलेखमा त्यसबारे एक शब्द पनि नपरेको भन्ने छ। यो के हो त्यो पनि उनीहरूले नै प्रश्न पार्नु पर्यो। ओलीले लिपुलेखको विरोध जनाउँदै भारतको प्रधानमन्त्रीसँग बोलचालै नगर्ने दुस्साहस गरे सम्म भनेको पनि मैले हेडलाइन सुने। यस्तालाई के हाई प्रोफाइल भन्नु, तैपनि अब सांसदै भए अब जे पनि हुन्छ नि यहाँ होइन। अब राजदूत भनौँ भने दलाललाई राजदूत बनाइरहेको हुन्छ, सांसद भनौँ भने पैसामा बेचिराखेको हुन्छ, तैपनि यिनीहरूको सेन्समा हाई प्रोफाइल भनौँ न, त्यो चाहिँ एआईको भनेर एक्सपोज भइसकेको छ अहिले। त्यस कारणले जहाँ बोल्नु हुँदैन, बोलेको कुरालाई ट्रोल बनाइन्छ, गलत रूपमा उद्धरणमा ल्याइन्छ, त्यो समाजमा त बौद्धिकहरूलाई पनि बहस गर्न सजिलो छैन नि त।